उनका ना राई भाषा डाङ्गा च्याङ्की च्याङ्की अक्टा भिडे।
होइन, त्यो बुढो बाजेले अन्त र उसकै बुढी रहेछ र पो त ल।
तपाईँको बिहा हामी हतपति खान पाउँदिनँ। सम्झिने त्यो त। सानी चाहिँ किन नआएको, सानी र बाबा त देखिन भनेर भन्नु थियो। यसपालि हाम्रो थियो, अनि फेरि कहिले?
त्यस्तो ठाउँ हुनु नमिठो त।
अन्त नि सबै देखिन्छ।
कस्तो त
तिमीहरूको आप्पाले पनि मलाई यस्तै देखाउँथ्यो जहिले भनेर फेरि फेरि त्यहाँ पनि अब
म चाहिँ तपाईँको आँखा देखाउँछु अहिले भिडियोमा।
लु ऊ लु।
किन नकल चाहिँ गरिबस्छु, जस्तो छ त्यस्तै आउँछ।
सबैजना बाई बाई। आज चाहिँ is going, bye, see you soon, okay? ल पर्खिन्छ हौ ल।
ल ल ल, हुन्छ, नमस्ते, ल ल ल, पछि आउँदै गर न।
बाई।
ल ल।
See you.
मेरो आएको ल।
She's going है आज।
Bye bye.
ल ल, अब यिनीहरू दुईजना पनि आज सबजना बाटो लाग्दै। यो के हो यहाँ यसरी गर्नु? ल बाई बेबीहरू, मेरो बेबीहरू। राम्रोसँग पढ्नु ल। ओके बाई। यस्तो ऐम चुप्पा त गरेको।
त्यो दिवालाई उ गर्नु लाएर आछो मेन आछे नमको कथन मुङ।
के चाहिँ?
त्यो मेरो टाउकोमा दियो नि दिवाले मेहेन्दी।
कपाल कोरिदिनु भएको।
कोरिदिँदै थिएको जस्तो।
हाम्रो कोमा हेर्नु आएर फ्रेस भएर बसिरहनु भएको छ, फ्रेस। यसले चाहिँ तताइदिएको अरे।
घामै हरायो।
घाम त हरायो नि, तर पोको नपार्नु है, फेरि चिसो पो हुन्छ।
राति चाहिँ साह्रो कोमा खोजेको भरे त त्यो ज्वानो पानीहरू गर्नु।
चिसो लागेछ जस्तो छ।
चिसोले पनि होला क्या।
खोन कि त रप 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 छुङसाङके त्यहाँबाट रप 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 लिस्याम पछि सुताइ त मेरो खतरा सुताइ आज त।
हरियो परियो आफ्नै लभर भाउजू हुँदा गालै परियो। अहै अहै। लु सबजना यिनीहरू यहाँ। अँ कामको।
र अब आफ्नो पार्ट काट्दै हेर।
काट्दै अरे यहाँ सबजना काम। आ नि नयाँ नयाँ उ गरेको गरेछ। हो, आज हाम्रो कोमा कस्तो जहिले नै राम्री हाम्रो कोमा कि, तर आज झन् छुट्टै फ्रेस। भेस्ट चाहिँ यस्तो दुई डबल डबल लाउनुपर्छ गाइस, कोमाको स्टाइल।
नुहाउनु पर्यो। यो मात्रै मेरो भेष ओढेको थिइनँ आज।
कोमाको। स्टाइल।
ओढ्नु त।
ओढ्दै त बस्नुपर्छ त अनि कोमा कति छ?
जति कति छ त।
हो, त्यही कति छ र त अनि ओढ्नुपर्छ को त।
यो चाहिँ ओढेको थिइनँ आज मात्रै ओढ्नु पर्यो।
राम्री देखेको छ पो है।
दिदीलाई खोजी मागेर।
यो भिडियो चाहिँ कहाँको कहाँ कहिलेदेखिको कसरी यति धेरै कनेक्ट भइसक्यो होइन, किन भन्दाखेरि मलाई बासी भ्लग हाल्नु मन थिएन। अनि अस्ति अब हामीले 3-4 दिन त ग्याप गरेको थियौँ, अनि त्यति बेला चाहिँ क्लिपहरू लिँदै ऱ्यान्डम कता कता के के थियो क्या, अनि त्यही नै गरिराखेको थियो नि त। अनि अब आजसम्म चाहिँ ठिक्क हुन्छ, अनि भोलिदेखि मिलाएर यहाँ हेर्नु हुँदैछ कोमाहरू मम्मीहरू। मिडिया भनेको चाहिँ नि त्यो के पत्रकारहरू क्या।
रहेछ भनौँ न।
स्ट्यान्ड त खतरा छ त हौ।
होइन, त्यो बुढो बाजेले अन्त र उसकै बुढी रहेछ र पो त ल हिँड कि हिँड भन्दै ला उहाँ।
त्यहाँ हो, देखाउनु हुँदैछ मम्मीले चाहिँ होइन। एन्ड वान थिङ म हजुरहरूसँग सेयर गर्छु होइन, अनि कोमालाई चाहिँ नि के भन्छ अब कोमाले त हाम्रो भ्लगहरू यसरी हेर्नुहुन्न, हेर्नु त्यो सक्नु पनि हुन्न क्या सानो फोनमा। अनि हिजो अस्ति पनि मम्मीले यसरी देखाउनु हुँदै थियो, अनि आज पनि अघि अब कस्तो क्या जहिले कोपाले के केहरू देखाउनु हुने नि त, यहाँ हेर्न आमा यस्तो भन्दै देखाउनु हुने नि त बानी कि। अनि त्यस पछाडि त कोमाले त अनि मम्मीले यसरी मन भुलाउनुको लागि हुन्छ नि यताउति फोनहरू हेर्नु हो त्यसरी भनेर देखाउनु हुँदाखेरि त तिमीहरूको आप्पाले पनि मलाई यस्तै देखाउँथ्यो जहिले भनेर फेरि फेरि त्यहाँ पनि अब कति के के भएर, तर अब कहिलेसम्म बिस्तारै बिस्तारै टाइम अनुसार अब बिर्सिन उयो गर्न त कहिले पनि सक्नुहुन्न र मन याद ओभर फरएभर याद त आइरहेको छ नै होइन, तर पनि अब लाइक पीडा भन्ने कुरा अब त्यो आलो घाउ जस्तो भन्ने बिस्तारै बिस्तारै अलिक त्यो घाउ पुरिँदै गए पछाडि त त्यो लेभलको त पोल्दैन नि त भन्नु खोजेको क्या मैले चाहिँ। अनि अहिले त झन् दस त्यस्तोहरू होइन। अनि अस्ति कोपाको फोन पनि हेर्नु राख न त कहिले कहिले भिडियोहरू भनेर सबैजनाले भन्नुभएको थियो। अह होस् सबै उ गरिदेऊ भनेर कोमाले राख्नु मान्नु भएन, हालिदिनु भयो। अनि यहाँ चाहिँ हामी अघिदेखि खासमा चाहिँ कोदो धुँदै थियौँ, अनि पछि चाहिँ यहाँ
नानाले हामीलाई वादिन खानु साँच्ची के हो?
हाँ?
वादिनको सब्जी भुटिदिनु भयो।
कहिले?
अहिले।
किन?
कोदो धुनु।
छोडिराखेर होला।
छोडिराख्नु भएछ।
वादिनको सब्जी त्यो भनेको बुझिनँ त मैले। अन्डाको सब्जी कसो काम अराइराख्यो भनेको?
भनेको नि।
ए होइन हौ, म सनस्क्रिन अनि स्किन केयर जेरो अलिअलि अहिले टल्किँदैछ। यति वर्स्ट भएको छ, यति अस्तितिर स्लिपलेस नाइट्स, त्यो हल्का अब जसलाई पनि उयो भइहाल्छ नि होइन। अनि अब खुसी थिएन, अनि त्यो स्किन केयर फिस्किन केयर कता थियो, प्रडक्ट्सहरू कहाँ, के केही मतलब थिएन नि। हिजोहरूदेखि सनस्क्रिन अप्लाई गर्न थालेको क्या, अनि आज पनि बिर्सिहाल्छु भनेर अनि फेरि यो के के हल्का लगाएर आएको। पोर्स यति धेरै पोर्स, ओपन पोर्स। अन्त अब यो भन्ने कुरा त के भन्नु।
क्या हाम्रो नानाले हामीलाई यस्तो गर्नुभएको।
ओ my God, तैँले भ्लग गरिस् होला त्यो होइन? हेर्नु है गाइज, मैले कति काम गरेको छु यसकोमा। मैले त घरमा काम गरेको कि सबजना छक्क परिहाल्छ, अब के भन्नु र होइन?
यो कसको मोबाइल छ यो?
लु आउनु।
गर्छु हौ गर्छु। यहाँ म एउटा टिकटक बनाइदिन्छु, म टिकटक बनाएर हाल्छु। यहाँ चाहिँ उङ्काना राई भाषा दाङका च्याङ्की च्याङ्की अक्टा भिडे बने मुङ्की टिकटक दा पोस्ट मुमा पर्ने। ओडा चावा पाक्ने पनि नौ दिने भनेको चाहिँ मैले चाहिँ राई भाषा बोलेर बोलेर एउटा टिकटक बनाएर अब हाल्नुपर्ने भनेको। अनि यहाँ पानी हालिदिनु नौ दिनी भन्दै भनेको ल। हान्न लिमा मुयाङ होला यी, हान्न लिमा मुयाङ होला यी भने चाहिँ अब त सेङमा मुयाङ भनेको चाहिँ सफा हुन आँट्यो होला नि भनेर भनेको ओडा चाहिँ।
सेङमा मुयाङ भनेको भन्न।
दिदी, यो मैले गरेको पनि हेर्नु न, भयो होला।
तैँले गरेको त सफा भइरहेछ। तैँले त कतिचोटि धुइस् नि त, एकदम सफा धुनुपर्छ क्या।
कम्ती थियो नि त फेरि।
कम्ती। यो साँच्ची साम्पिचा धुनु त, साम्पिचा भनेको कोदो धुनु त अनि कति टाइम लाग्छ नि दिनी। झन् कुनै कुनै त झन् कति फोहोर आउँछ। अब मैले त गरिराखेर भनेको होइन, तर सानैदेखि माउली घरमा देखिरहेको दिनीहरूले गर्नुहुन्छ नि त, स्पेसली दिनीले मात्रै, अहिले त कसले पनि गर्नुहुन्न। मेरो दिनी एकदम हार्डवर्किङ हुनुहुन्छ। अनि पहिला बैसामा चाहिँ मम्मीहरूले पनि गर्नुहुन्थ्यो क्या।
अनि हामी पालैले पैसा पर्छ।
अनि सफा न सफा धुनुपर्छ होइन। अनि तर बजारहरूतिर त दिनी यस्तो त गर्दैन होला हौ।
यो त हामी खाने गर्दैन।
हामी पर्सनली।
बजारमा त अलि पानी पनि यति साह्रो हुनु पऱ्यो नि।
अनि हौ, तर नि
पानी के उयो हुन्छ।
गाउँमा प्योर जाँड, त्यो पनि यो कोदोको।
उयो गरेर जाउँ एकछिनमा।
कहाँ? दिवाकोमा?
बिरालो पनि मरिरहेको छ।
हो, कहाँ चाहिँ मरेछ हौ?
बाटोमै अरे।
ओहो, त्यो त खनेर उयो गरिदिइहाल्नु। के भएर मरेछ बाटोमा?
आफै बिमार होला नि, मान्छेले मारेको गर्दा नि कहाँ बाटोमा।
हिजोसम्म यहीँ टुलिँदैछ नि।
उयो गर्नुपर्ने, खनेर कोदाली लगेर उयो गरिदिनुपर्छ।
कोदाली लगाउनु।
भनेको थियो नि अघि बिहान।
नानाले गर्नुहुन्छ त।
दिवालाई भनेको थिएँ।
दिवाले पनि गरिदिइहाल्नुहुन्छ त।
म त यो नङ
त्यो अब त भयो पनि यतिको त भयो।
कतिवटा तेरो उ भइसक्यो?
भयो त।
पनि दुखिसक्यो होला बिचरा।
ए, ढाड दुखेर यहाँ।
आएर 2 मिनट गर्नु भएर।
ओइ, अघि गरे म, यिनीहरूले त जहिले पनि फसाउँछ, कसम कसम ढाँटेको न एन्जेलाको कसम।
अब्बा, मेरो कसम।
ओइ, तैँले
नो नो, नानाले हामीलाई दुईचोटि वादिन वादिन भनेको छ राई भाषादेखि अन्डा हो कि अन्डाको सब्जी भुटेर गइदिनु भयो। काँक्रा काट्दा नि, अनि अहिले नि छैन, हराउनु भयो।
तिमीहरू भुर्राहरू काम गर त्यहाँ, काम गर। यसले त प्रेमाले त झन् हिजो भात खाएर मेरो हात त धोइदिएको नि, मेरो हात त धोइदिएको आएँ होइन, हात धोइदिएँ भनेर हात धोइ यो के अरे सानीले पनि त्यस्तै गरिदिन्छ त, रोजिनले पनि। तिमीहरूलाई त म काम अराउँछु अराउँछु। बुढी मनाची, मेरो हेलमेट होइन त्यो। को सुत्नु भएको यसरी? कान्छी आन्टी रहेछ। दुईजना हाम्रो कोमाहरू किन पानी परेको थाहा नपाउनु भयो होइन? भुसभुसे झरेको थाहा पाउनु हुँदै छैन? भुसभुसे पानी झरेको थाहा पाउनु हुँदै छैन को?
हुन्छ हुन्छ, उ त्यहाँ हाँस उठ्दै हेर्दैछौँ र।
लु अब यसरी पऱ्यो त। लु लु लु।
हाँ?
लु ऊ लु।
पाउँदिनौँ होइन, तर पायौँ भने पनि एकदम राम्रो ठाउँमा खानु पाउँछ।
यिनीहरू हेर्नु न, अहिले हामी खाजा साजा खाएर एन्जलाले गरेको छ सबै एउटै क्लिपहरू त गर्दिनौँ कि गाइस, एन्जलाको भ्लग हेर्नु। तैँले भर्खरै के भनिस्?
नानाको बिहा, तपाईँको बिहा हामी हतपति खानु पाउँदिनौँ।
के?
तपाईँको बिहा हामी हतपति खान पाउँदिनौँ।
सम्झिने त्यो त। अन्त चाहिँ किन काम मुख बिगारेको? तँलाई चाहिँ के बिहा खानु मन पर्यो क्या हौ?
खानु पाए पनि एकदम राम्रो ठाउँमा खानु पाउँछौँ होला नि त।
इस।
त्यसैले अब जति वेट गरौँ
आम्मा, होला। टाइम लाग्दैछ।
ढिलो आउँछ, राम्रो आउँछ।
त्यति राम्रो। कराउँछ हौ, कराउँछ।
बा बिहे नै गर्दिनँ तिमीहरूलाई के थाहा?
होइन, बिहा त गर्नुहुन्छ होला।
सित यसले पो गर्छ त फर्स्टमा त।
सबले म बिहा गर्छु भन्छ कि, तर होइन।
कसरी?
तपाईँ बिहे गर्नुहुन्छ?
बा यसले गर्छ, बा यसले गर्छ, बा यसले गर्छ।
यिनीहरू त गर्दैन, यिनीहरूको त म त यिनीहरू त गयो यताउता भयो भने मलाई फर्काएर ल्याउँछु।
ल ल यहाँ ल ल ल, यहाँ नानाको भिडियोमा छ, म भन्दा अगाडि कसैले ढिलो छिटो बिहा गर्यो भने 5-5 हजार दिन्छ तिमीहरूले।
अझै 5,000 मात्रै होइन, अलिक धेर भन्नुपर्छ, 50-50 हजार भन्नु हुँदैन क्या। त्यति बेला जमाना कहाँ पुगिसकेको हुन्छ अनि 5,000ले त के पनि हुँदैन जस्तो हुन्छ। 50,000 भन नि, यत्रो ठुलो बेट लगाए पछाडि त।
50-50।
फर्स्टमा कसले भन् त लु, फर्स्टमा कसले बिहे गर्छ?
तपाईँले फर्स्ट गर्नुभयो भने हामीले दिनुपर्छ।
अँ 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 अँ, ए चाहिँ ए यही छ है, अब भ्लगमै छ है। तैँले त सबलाई दिन्छस् 50-50। ओइ गन्त कतिजना लु, यहीँ भएकोलाई मात्रै लु, 1 2 3 4 2 लाख चारजनालाई मात्र भन्यो भने।
तपाईँलाई त कहाँ भनेको त अनि हामी पो त।
ए ल ल, 1,50,000 ल, 1.5 लाख।
युट्युबसम्मबाट आइहाल्छ होला नि सित्तमको।
नि त्यत्रो त आउँदैन, तर पनि मेहनत गर्दै
पछिसम्म क्या।
भनेको छ नि 50-50 त साँच्ची नि।
गएपछि।
अब बिहे गर्दैन।
त्यति पैसा दिनुपर्छ भनेर पनि। म चाहिँ यहाँ चिया खाँदैछु। यी यस्तो पो खुवाएको छ त चिया त यहाँ त। आम्मामा कति खान्छु खान्छु, नेल्सहरू पनि छैन।
येसाको नेल्स हेर, देखाउनु न, देखा।
धरानो गाडी फेरि हिउनी ढामा अनि फेरि अभियानी ठिनमा चाहिँ लामवाङमा।
खोमा पनि
अनि
अनि
अरे बेला चवाङ्गिएन।
तर ओको मोले धरान खाने हो।
हामी पनि नाच्नुपर्छ बिच बिचमा गीत।
बिचमा नाच्दिनँ छेउमा।
हामी पनि नाच्नुपर्छ। उयो कुदा त तिमीहरू भ्याउँछ हो बाइक? कसरी भ्याउँदैन हो?
सितम हामी त एकैचोटि कार कुदाउने हो।
ए ल नाइस, मलाई मन पर्यो है, मलाई एकदमै मन पर्यो है सिकार। ए ए ए ए ए ए ए ए ढल्छ है, ढल्छ है, भ्याउँदिनस् रहेछस्। यता तान्न, यता तान त।
अनि लडी गयो भने?
लड्दैन हौ, यसरी त यसरी गर्न।
मलाई स्कुटी, ए स्कुटी चाहिँ आयो। सितमको मुख हेर्नु न त्यहाँ।
यस्तो गर्नु।
अँ काम्दैछ।
सितमको खुट्टा।
नाना त भ्याउनुहुन्छ हौ, कुदाउनु नि आउँछ हजुरलाई त।
चाबी पनि यहीँ रहेछ।
जाउँ न नाना राइडमा।
राइडमा?
पर ग्राउन्ड, एक ग्राउन्ड सबैलाई।
ल, भइहाल्छ।
ट्रस्ट गरेर बस्नु सक्छस् पछाडि नाना।
अँ म त स्कुटीमा बसेको त नानाको पछाडि।
भ्याउँछु मलाई भ्याउनु चाहिँ कि, तर यस्तो चाहिँ फेरि यो लड्यो भने केही हुँदैन, यो लेगार्छ नि त कि, त्यही भएर।
नाना तपाईँ त कुदाउनुहुन्छ के? हजुर।
अर्काको उयो भयो भने जान्दिनँ म। खाएको छ, खाएको छ, हामी जति बेला खाएको छ।
नाना
हाल्दैन मलाई पनि। एन्जलाको आजदेखि डाइटिङ होइन गाइस?
डाइटिङ हो।
ल।
भोलि 3000।
एउटै सब्जी भएर मुन्टा र आलु।
दामी हो त झन्। अँ भयो भयो। सुन्न, अब तैँले आजदेखि डाइटिङ स्टार्ट होइन? डाइट के को नो?
नो। नो।
भोलि तैँले रामेन खाँदिनस् नि फेरि, त्यो त झन् वाइल्ड उयो हुन्छ, अनहेल्दी हो। म त पाउँदिनस्, साँच्ची हो। यस्तो मिठो किन नखाएको? ए हामी त यसरी खान्छौँ।
यसो भन्न।
सब्जी भात चाउचाउ।
हरियो परे खाएको त मैले।
भाग सुँगुर जस्तो छ।
हड्डी।
कोक स्प्राइट हुन्छ भातसँग, दही दुध काँचो चाउचाउ।
दाल पनि खानु।
मेरो एक हप्तामा कति मोटायो भन्दा तल फर्केपछि थाहा हुन्छ।
चाउचाउ त हामी त जहिले खान्छौँ त।
इलामतिर यही सब्जी तिनचोटि खायो भने कस्तो न उयो भइसक्छ, यहाँ चाहिँ कति मिठो।
दोकान कुद्छौँ हामी त।
फेरि जे पनि मिठो क्या।
भोक पनि लागिबस्ने।
केही नगरिकन पो त।
फोटो।
जाउँ हामी पनि सुत्नु। एडिट गर्नु छ नि त। Good morning again. यो भिडियो चाहिँ अब चाहिँ आजको भोलि, भोलिको पर्सि, पर्सिको निकोर्सि आउँछ, बासी भ्लग आउँदैन। अस्तिसम्म त्यो बासी भएर म यता उता यस्तो क्लिपहरू जोडेको जोडे जोडेको जोडे त्यत्तिकै पोस्ट गरेको गरेको थिएँ होइन। मलाई पनि त्यस्तो धेरै बासी भ्लग गर्नु मन पर्दैन नि त। अनि हिजोको पनि अब हिजो बनाइसक्थेँ, तर होस् अब चाहिँ अलिकति एउटातिर मात्रै एक्स्ट्रा राख्नु पऱ्यो भनेर चाहिँ आजदेखि गर्दैछु। आज कुन डे हो? आज कुन डे हो? स्याटरडे। स्याटरडे हो, भोलि सन्डे हुन्छ यो भिडियो चाहिँ। अनि सबै यिनीहरू उठेर अघिदेखि के के गर्दैछ थाहा छैन। म चाहिँ अहिले उठेर आएर मुख धोएर आलु पोलेर खाएको। आलु पोलेर खाएको भन्दा नि मम्मीले बाहिर पोलेर खानुहुँदै थियो अनि खाएको। यहाँ हेर्नु न, मेरो मम्मी त आलु कुमारी हो नि त, अनि सकिएछ धन्न नि।
सिरियल हेर्दैछु। अब नुहाउनु आँटेको, पानी
अलिक पोली खाने नि।
नखानेकोमा नखाने। अचानक ओ इदिमा।
आफ्नो नातिमा धेर मोटे लिङ्गानी के छुइयाङ चामा।
ए।
हो त नि। हो त हौ, अनि साँच्ची पो त अस्ति त्यत्रो उयो गरेको। यहाँ त नि होइन, म अरू ठाउँ जति नै खाए पनि त्यसो हुँदैन, तर माउली घरको खाना चाहिँ जति नै जेसुकै होस् म यस्तो मोटाउँछु, पेट लागिसक्यो। अस्ति म ठ्याक्क 55 केजी भएको थिएँ, त्यति बेला मैले वेट भन्नु आँटेको थिएँ। अब त्यस्तै यताउता भइहाल्यो अनि 55 केजीमा झरेको थिएँ नि त। अनि अहिले त फेरि 58, 59 नै पुग्यो होला, अब गए पछाडि जोख्नुपर्छ। कति बेला उठ्नुभयो?
आमा, म अघि अघि।
ए, घाँटी दुख्दैछ अहिले पनि?
अब कि त यो फुकाएको छुइनाको।
अब मामाले उयो ल्याइदिनुहुन्छ।
दबाई ल्याइदिएर नि खाँदैछु नि हिजोबाट।
ए हो?
अँ, हिजो नि।
यसरी किन नि बुढाबुढी भए पछाडि औँलाहरू बाङ्गिने?
किन होइन अन्त र ती सबै सबै खोडेर।
हुन्छ त।
ए।
ठिकै छ त। कोमालाई चाहिँ त्यो हल्का घाँटी दुखिरहेछ। अब प्रेमालाई हिजो दुख्दै थियो, मलाई अघि बिहान दुख्दै थियो, फेरि खाइसके पछाडि त अहिले त दुख्नु छोड्यो। हामी त चिसोहरूले पनि हो। आमामा, गुड मर्निङ। ओ विकासे, विकासे, बस।
म त अघि उठेको त। अघि नै उठेको। नाक बुझ्छ मेरो।
अघि नै उठेको?
बिहान बिहानै नाक।
आज सबजना अघि उठेको क्या हो, म मात्रै ढिलो उठेँ क्या हो। तर यहाँ त यो भनेको त 8 बजे भनेको त कहाँ कहाँ छिटो पो त। तर म राति राति ओभर बिउजिँदैछु। हिजो मलाई ऐठन भएर फेरि कस्तो ऐठन, मलाई त पहिल्यैदेखि भइराख्ने पो त। पुरा कस्तो देखिरहेको हुन्छु, यस्तो आँखा खोलेर यस्तो हेरेको त कालो कस्तो कस्तोहरू देखिरहेको थियो, पुरै क्रिस्टल क्लियर देखिरहेको हुन्छु कहिले कहिले त झन्। तर चल्नु पनि सक्दिनँ, बोल्नु पनि सक्दिनँ। अनि प्रेमा प्रेमिका त्यहाँ फोन चलाइरहेको छ, सुतिरहेको छ, ढल्किरहेको छ भनेर पनि याद भइरहेको थियो होइन, तर पनि चल्नु सकेँ पो।
निन्द्रा आएको?
निन्द्रा होइन हौ कोमा, उयो भएको के ऐठन हुन्छ नि। मलाई उहिलेदेखि हुन्छ, कहिले कहिले बिचमा हुनु छोडेको थियो, अनि फेरि कहिले
त्यस्तो ऐठन हुनु नमिठो त।
अन्त नि सबै देखिन्छ, थाहा हुन्छ, तर त्यो
कस्तो त चल्नु सके पो, बोल्नु सके पो।
तर त्यो अकर्डिङ टु साइन्स चाहिँ यस्तो अरे क्या, यो स्लिपिङ प्यारालाइसिस भनेको चाहिँ, स्लिप प्यारालाइसिस भनेको चाहिँ, ओइ मलाई पनि चिया दे न हौ।
चिया, म पानी खाँदैछु।
चिया कहाँ पो छ? त्यो आफ्नो त्यो बडी चाहिँ सुतिरहेको हुन्छ अरे, अनि तर त्यो आफ्नो के पो थियो, ब्रेन चाहिँ एक्टिभ हुन्छ, तर त्यो अलिकति लेट प्रोसेस गरिरहेको हुन्छ अरे क्या बडीले। त्यो के थियो मैले राम्रोसँग
दिनी दिनी त्यो पटिङै हुन्छ, चियाहरू सबै पकाउँदै अँ, बनाउँदै खाऊ।
खाऊ। अँ, भइहाल्छ हौ त्यो त।
रोशन अङ्कलले, ए दादालाई फोन गर्न, भोलि जान्छ जाँदैन?
के चाहिँ?
दिक्कु त गाडीमा भएर तल अल्झेको अल्झेको ए छुवा।
छुवा?
अँ।
छुवा हिजो, त्यो हिजो पो अल्झिनु भएको त, आज त आउनु।
अनि झऱ्यो कि झरेन?
ए हो र? ओके। गाइज हेर्नु न हौ, हाम्रो मोबाइलको जमानामा पहिला हाम्रो दिक्कोहरू घाँस काटेर आएर आराम गर्नुहुन्थ्यो, अहिले त फोन दायाँ बायाँ। अचार जमानै टिकटक त है।
अब त त्यो पाहुना पात गएर पनि दुःख सुखको गफ गर्नु त छैन पो त।
अहिले त गफ गरिँदैन त नि। हिजो देख्नु भएन, मूल घरभित्र नौजना थियौँ, नौजना फोन, कोमा बाहेक।
कसले पो भन्दै थियो, अब त पाहुनाहरू आउँदा पनि वाइफाई छ भन्दै सोध्छ।
हो त नि, अहिले त त्यस्तो त नि। के आज त तिमीहरू कसैले मलाई चिया पनि दिएनौ यार।
म चिया बनाउनु थाल्यो नि, यसले सब माग्नु थाल्यो क्या आज अनि।
माग्नु थाल्यो?
माग्नु थाल्नु भने एकताल बनाएपछि।
तर खासमा त अरू बेला पनि मैले नै त पकाएर दिने हो, तिमीहरूले दिने होइन। खाने साँच्चीमा? को को खाने? हात चाहिँ उठाऊ। एक त दुई।
म त खान चिया, धेरै सुगर भयो मलाई।
वा गुड।
सुगर धेरै बढाएर फेरि अहिले फेरि पिम्पल आउँछ भन्नाले भयो।
तिमीहरू तिमीहरू त
म त नखाने।
हजुर।
भाइ खान्छ है।
यति
ढिलो सुत्दैछ त।
के तर हालिस्।
तिन चारजना
साथीहरू बोल्दा बोल्दा हुन्छ तल कसलाई बोलायो भन्नु फेरि।
नाता नातिनीहरू वरपर राख्नु भएर जहिले यसरी झुङ्गुङ झुगुङ बस्नुहुन्छ।
अब आएर ढिलो बस्छ भन्नु फुटबलहरू।
दुईजना चाहिँ गइहाल्यो है गाइज, तिनजना प्रतीक्षा पनि गयो हो।
मैले पनि गर्नु थाल्छ।
ए साँच्ची कतिजनाले हो यो कुरा त मैले अस्तिदेखि भन्छु भन्छु भन्दै थिएँ कि सानी चाहिँ किन नआएको, सानी र बाबा त देखिनँ भनेर भन्नुहुन्थ्यो।
फुटबलहरू कसले गर्नु पनि हुन्छ।
यसपालि हाम्रोमा यहाँ अब यस्तो घटना हुँदाखेरि नआउनु भएको भनेको हाम्रो बाबा र सानी, किन भन्दाखेरि सानीको एक्जाम चलिरहेको थियो, छोड्न मिल्दैन। अनि त्यस पछाडि घरमा पनि यत्रो दिन हामी त एक हप्ता बेसी भइसक्यो नि त, छोड्नु कहिले हुँदैन। अनि त्यस पछाडि बाबा र सानीले चाहिँ, सानीले त बारेन, बाबाले पनि बार्नु भयो अरे होइन। अनि त्यसपछि तलै बार्नु भएर यहाँ चोखिएको दिन मम्मीले कल गर्नु भएर चोखिनु भयो, नुनहरू खानु थाल्नुभयो। अनि त्यस पछाडि हाम्रो जेठा जेठी सबै आउनुभयो, दुईजना तिनजना नाता नातिनी आउनु पाएन जेठी देमाको, किन भन्दाखेरि बाहिर काठमाडौँतिर अनि नमिलेर। माइली देमाको पनि अब देवा बिचरा विदेशमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, देवा पनि आउनु मिल्दैन देमाहरू। अरू हामी आयौँ, अरू को आएन। माइलीको भइहाल्यो, साइलीको बाबा र मेरो सानी भइहाल्यो, काइलीको अङ्कल पनि बाहिर हुनुहुन्छ, अङ्कल नै आउनु पाएन भएन। कान्छी आन्टी, कान्छी फुपू र अङ्कल त आउनुभयो, नयन पनि तिनजना, कान्छीको चाहिँ सबै तिनैजना कम्प्लिट हुनुभएछ। अनि त्यही भएर कतिजनाले सोधिराख्नु भएको थियो नि त, सानी चाहिँ आएन, आउनु मिल्दैन। अनि किन मिल्दैन, मिल्छ नि, अब एक्जाम छोड्नु मिल्दैन, त्यही भएर चाहिँ नआएको हो है। अनि त यसले चाहिँ भिडियो गर्दैछ कि छैन मलाई थाहा छैन, गाली खानुको लागि। ए आजसम्म त साँच्चै चौका पो लिप्नु पर्ने छ नि चुला।
यस यस।
खाना खाएर ल, भात पाक्यो हाम्रो, त्योभन्दा अगाडि चिया खाऊँ ल।
ओके। पाक्दैछ बिस्तारै। माम खाने बेला भइसकेको छ कि चिया।
नखानु?
होस्, नखानु नखानु, माम खाने हो माम।
अब पाकिहाल्छ र।
पाक्यो त अब त।
ल उसो भए नखाऊँ ल चिया। ऊ तिनीहरूलाई आश देखाएर आएको बनाइदिन्छु भन्दा अब तर बनाउँदैन, आज म चुल्हा लिप्नु छ। यिनीहरूले मलाई क्या चिया खै अरे, यो छ चिया खै,
खै चिया बसिरहनु भएको रहेछ।
भात खाने बेला भएर नि त। यसले त भनेको थिएन, प्रेमिकाले भनेको थियो सबको हातमा फोन भगवान्, मेरो चाहिँ छैन भन्नु अरे।
देखाउन आँटेको थिएँ।
यसले मलाई के नाना तपाईँ त स्ट्रङ हो नि होइन भनेर भन्छ। अनि मलाई घरमा सबैले नि त्यसरी भनेर तर sometimes it's so hard to be उयो रहेछ हौ, के अरे स्ट्रङ के त, अब त त स्ट्रङ हो नि, त त स्ट्रङ हो नि भन्ने के। Sometimes I hate being strong though. के हो देखा न, म रुदिनँ। तैँले अर्कै देखाउन आँटेको थिइस्, देखा न हेर्छु हौ। ऊ आफै आँखा भएर आँसु
छैन, यहाँ नाकमा उयो आएर।
मलाई भन्दो रहेछ क्या, देखा न। मलाई त यो बारेमा त के अब त भन्नु भन्दैन, हिजोहरूसम्मको हेर्नुभयो कामहरूको होइन। खै
होइन,
नि आफै गर्नुभएको।
भन्नु रहेछ त।
आन्टीलाई
झुक्काउने होइन, आमा हेर्दैछ है।
कोमाको फोन होइन यो त, आफै
त्यही त मैले म चलो
यहाँ पनि छ।
आफै उयोहरू गरी पठाउनु भएको क्या, लाइक झुक्केर स्क्रिनसटहरू गरी पठाउनु भएको।
बाबाले मैले हेर्दै बस्थेँ।
अनि भिडियो आयो, म देखाउँछु ल।
म चाहिँ तपाईँको आँखा देखाउँछु अहिले भिडियोमा।
ए झुक्केर खिची पठाउनु भएको रहेछ कोपाले। अनि अर्को कहाँ थियो भिडियो गरी पठाउनु भएको?
मुनि छ, मुनि छ, मुनि। बिस्तारै जानुहोस् त। अझै मुनि।
कहाँ
ऊ होइन, ऊ त
यो हो?
यहाँ हौ यहाँ।
मुनि।
होइन, भिडियो
भिडियो मुनि छ। अझै बिस्तारै माथि माथि।
आफै आफै झुक्केर भिडियो गरी पठाउनु भएको। अनि
तपाईँको आँखा हेर्नुहोस्।
होइन यस्तो हुन्छ क्या अब सधैँ कुरा एउटै कुरामा अब अड्की पनि राख्नु हुँदैन, मान्छेको लाइफ हो सब। म यो कुरा अस्तिदेखि गर्नु भन्दै थिएँ, तर गर्नु पनि मन थिएन कि, तर पछितिर कुनै टाइम आए पछाडि भन्छु। अब म त अब क्यामेरामा त त्यस्तो उयो गरेर देख्नुहुन्न, आफूले आफूलाई सम्हालिनु पनि पर्छ, सम्हाल्छु पनि होइन। तर बिहान बिहानै यिनीहरूले यो देखाएर अनि कुनै टाइम अलिकति पछि भए पछाडि यो मोमेन्टहरूले ममा के चाहिँ के चेन्जेस आयो, कस्तो के भयो, त्यस्तोहरू पनि सेयर गर्नु मन छ, तर त्यो चाहिँ पछि होइन। अनि त्यो त जसकोमा पनि हुने, यस्तो त एक्सेप्ट गर्नु सकिँदैन, गाह्रो हुन्छ होइन। तर पनि त this is life no. भोलिको दिनमा हामी नै पनि फ्याट्ट अब लाइक भोलिको दिनमा हामी नै पनि त जाने हो। तपाईँ मैले अस्तिदेखि भने त तपाईँ हामी सबैमा हुने हो, परेको पर्दाखेरि चाहिँ यस्तो फिल हुन्छ कि त त्यस्तो फिल पनि नगर्नु भन्दा पनि आफै आउँछ कि मलाई जतिको पीडा यो वज्रपात किन आइपऱ्यो नि, किन यति धेरै गाह्रो भएको होला नि भन्ने जस्तो हुन्छ। तर त्यो सबैलाई हुन्छ है। त्यति चाहिँ लाइक आफू मेन्टली प्रिपेयर पनि हुनुपर्छ अनि एक्सेप्ट गर्नु नसके पनि गर्नै पर्छ। भन्न त सजिलो हुन्छ नि, स्टे स्ट्रङ, don't worry, आफ्नो केयर गर्नु भनेर, तर परिसकेपछि गाह्रो चाहिँ हुन्छ नै। तर पनि मेन्टली आफू एकदमै स्ट्रङ भएर अगाडि बढ्यो भने चाहिँ अब अलिकति भए पनि सहज हुन्छ।
मलाई भरे ढाड मास्ने दिन ल तपाईँको।
यिनीहरूले 100 रुपियाँ 100 रुपियाँ कमाउँदैछ कि। ए हिजो प्रेमाले
ए 100 रुपियाँ पो यसले यो देखायो नि त।
आमा ढाड मास्ने त 500 रुपियाँ दिनुको लागि त नि म कहाँ हो अनि यिनीहरू कहाँ छ है। म ढाडहरू मालिस गर्न लगाउँछु 5 मिनट 6 मिनटहरू होइन, अनि त्यस पछाडि 100 रुपियाँ दिएको कि तैँले गर्छस् मेरो।
अनि यसरीहरू पनि पो आउँछ त।
भावपूर्ण कसले उयो श्रद्धाञ्जली पठाएको न्युज अपडेट। ए अँ हवस्, यस्तै छ गाइस, केही छैन।
तर यसरी पुरा आउनु
अब चुला लिप्ने हो एकछिनमा।
को बाबा कपाल क्या
आमै लु भयो।
हेर्न सक्दिनँ कसै।
म त अस्ति देखिसकेको, अस्ति यस्तो पनि भइसकेको म त।
तर नदेखाएको कसैलाई। अब म पनि आयो कि नाना तपाईँ त स्ट्रङ हो नि है घरको, तपाईँ त उयो गर्दैन है, म देखाउँछु ल भन्दै आयो कि अनि त कहाँ आउनु सक्नु हौ।
त्यही त है।
It's okay. ए अब भात खाने बेला भयो सबैजनाको। मलाई त उयो हालिदिनु, मुन्टा मुन्टै दिनु।
कोमाको थाल खै?
कोमाको थाल।
उयसमा आउँछ नि यो यहाँ छ।
खै।
त्यस्तै।
खाना खाइसकेर हाम्रो चाहिँ बानी यस्तो छ कि यति गफ गर्छौँ यति गफ गर्छौँ, यो हातै सुकिन्जेल गरेर गफ गर्छौँ होइन। यहाँ बल्ल आएको 1 घन्टा बस्यौँ खाना खाइसकेर हामी।
बस्यौँ होला। म त के पो आजसम्म तपाईँहरू हुनुहुन्छ, तपाईँहरू गर्नु, म त भोलिदेखि गर्छु।
ल ल त जा जा, हामी चाहिँ ठडा गर्छौँ। म्यामले हुँदैछ परको उयो गर है।
नानाको त अब त्यही काम छ।
खेल्नु अरे।
मेरो के काम छ अर्को?
चुला।
ए सुत्नुपर्ने छ है एकछिनमा हौ, एक लट त सुत्नुपर्छ होला यार, भात खाएर सुत्ने बानी।
पहिले बरु पहिले लिप्नु
मेरो त चुला
अँ
अनि सुत्नु।
ए चुला अरे रुम सफा गर्नु छ।
ओके। क्या यो खाना खाएर नि कस्तो सुत्ने बानी लागेको, नराम्रो बानी छ। हामी सबजना सुत्छौँ पो त। वेदर पनि कति राम्रो भएको नि, मेरो बहिनी जस्तै आमै नि। ल यो समा त नगर्नु।
I like the view.
You know?
यो भ्यू।
मलाई थाहा थियो, तारिफ त कहिले पनि गर्ने होइन राम्रोसँग हो।
नाना एकचोटि फेक लाफ गरिदिनु न।
सन्चै हुन्छ।
हो।
अब के गर्नु त?
रियल।
अब कराउनु न, अब कराउनु न हामीलाई। कसरी कराउनुहुन्छ?
तिमीहरूलाई छिटो छिटो भएर गर्न भनेको सुन्दैन अघिदेखि।
भएन।
अरू कुरामा, अरू कुरामा।
अरू कुरामा के हुन्छ त हौ, भिडियो गर्दैछ तिमीहरू जस्ताको जस्तै त आउँछ नि, के नक्कल एक्टिभ के नक्कल चाहिँ गरिबस्छु, जस्तो छ त्यस्तै आउँछ।
सित्तुमलाई कराउनु न, सित्तुमलाई।
आम्मामामा, नाटक हेर न नाटक। तेर्स के अहिलेसम्म छिटो गर्न।
हो, नाटकै हो, यिनीहरूको नाटकै हो।
नाटकै हो, नौटङ्की नै हो।
सीतामलाई कराउनु।
हामीलाई यहाँ बस्नु यति आनन्द भएको छ। I don't wanna go home.
सित्तम हामीलाई कराउनु त लु।
त करा त एकछिन।
तिमीहरू के
क्या क्या?
हेर्न तिमीहरूलाई अलिकति रिसाएर गर न, साँच्चीकै रिसाएर।
सीतामा त के गर्यो भने त।
करा करा।
नयनलाई कराउनु पछाडि। छिटो न।
उसलाई मन नपर्ने मान्छे सम्झेर करा भनेको त हाँसो हाँसो गर्छ। छिटो न।
कराउँदिनँ अहिले म।
नन्ने कराउनु।
बिचरा मेरो नानीलाई चाहिँ किन गराउने? यहाँ आइज, माया गर्छु मेरो भाइ।
खा हाइट हेरौँ तपाईँहरूको।
हामीलाई पो कराउने।
हेर न, हात धुइदे मेरो भाइ, हात धुइदे।
आउनु आउनु।
होस् पर्दैन। ल अब हामी जुठो भाँडा गरौँ।
यु भन्दैछ।
जुठो भाँडा त कत्रो बढ्यो त, भाँडा त कत्रो बढ्यो।
यसलाई धेर भन्नुहुन्छ। सितमले खोजी खोजी पो निकाल्छ त।
अँ यसो गर्छ कि हामी भाँडा माझ्नु बसेको भने पछाडि नि खोजी खोजी हल्का धुलो लागेकोहरू पनि ल्याइदिन्छ पो त। के छैन, अब हामी माझेर बस्छौँ।
हल्ला गर्दैछ।
उतैले सबै खोजेर ल्याउँछस् है, खोजेर ल्याउँछस् है सबै।
के भएको तिमीहरू? कतिखेरदेखि मैले तिमीहरूलाई यहाँ राखिदिएको गर।
तिमीहरू, म पनि छु है, म पनि छु ल।
उतापट्टि पनि जानु त।
फेरि खालास् नि।
अर्को किचन।
अर्को किचन पनि जानु अरे। अस्ति कमेन्टमा भनिराख्नु भएको थियो, तपाईँको त मावली घर हेर्छु, कहाँ हो कहाँ घरहरूमा नि कतिवटा त्यो रुमहरू कता तल माथि कुन कुन एङ्गलबाट खिच्नुहुन्छ, म कति कन्फ्युज हुन्छु भन्नुभएको थियो। हामीले कहिले पनि टुरै गराउँदैन नि त।
तर देखिनै सक्छ गफ गर्दै।
पहिल्यैदेखि कति भन्नुहुन्थ्यो उयो हाउस टुर गराउनु, मामा घर टुर भनेर,
खोइ हामीलाई किनिदिन्छ होला मम्मीले।
कहिले इन्ट्रेस्ट लागेन।
म
को हो? लु लु हौ छिटो धुनु, म माझौँ।
त त्यही एउटा उयो गर्छु के रिटर्न। अस्ति म त्यत्रो बेला त बिग्रेको नि त्यो भइगयो भने त्यही भन्छु कराईको बारेमा किनिदिन्छु।
माझिसकेपछि त ओहो चुला पनि लिप्नु परेछ। तिमीहरूको नेभर एन्डिङ गफ है। राम राम राम।
पावर ब्याङ्क क्या
पावर ब्याङ्क त मगाउँदा हुन्छ,
तपाईँले मगाइदिनुहुन्छ नि एउटा फ्रीमै।
दिँदैन। म कहिले फ्रीको सामान युज गर्दिनँ। साँच्ची नै तैँले त हरेक कुनाबाट खोज्दै ल्याउँछस्, के हो?
एउटा चम्ची पनि छोड्दैन, एउटा चम्ची,
जुठो नै छ नि त अनि हेर्नु न यहीँ।
र पनि त कत्रो चाहिँ लिएको।
एउटा चम्ची पनि छोड्दैन।
अनि अब त्यो त्यत्तिकै राख्नु।
ल आइज है ढोल
ढोल
ढोल बाजे ढोल बाजे धन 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 धन।
हाम्रो राईको लागि ढोल चाहिँदैन, सित्तैमा
दियो है दियो, कस्तो दियो। ओए राईको लागि ढोल चाहिँदैन, सित्तमै छ अरे।
भन भन, जेसुकै भन, म त
सित्तैमा क्या त्यो बलुन अनि त्यो यस्तो पिनले यसरी घोचेर।
यिनीहरू के गर्छ, भ्लगमा मात्रै बोल्दैन कि कस्तोहरू छ। अब अलिकति त सुन्नुभयो नि, हल्का ग्लिम्स त पाउनुभयो नि, कस्तो पो छ त। अनि क्यामेरामा चाहिँ यिनीहरू साई नै छ, यतिको त मैले बनाएको होइन, तर यिनीहरू क्यामेरा नगर्नु न ए हामी आफै बनेको।
हामी आफै यिनीहरू के भन्दैछ है? युएसआ चाहिँ केही भन्दै छैन क्या। अब यो प्रेमा र प्रेमको चाहिँ अब कति भाग्नु।
क्यामेराबाट चाहिँ भागेर नि साध्यै छैन क्या, म तर त्यस्तै गर्छु।
पहिला त एउटा, अहिले झन् दुईटा।
लु भाँडा माझौँ। उठ जुरुक्कै उठ, यसरी सुतेपछि हुन्छ।
अन्न नउठ्ने।
उठ छिटो छिटो न, म चुल्हा लिप्ने हौ। खासमा चाहिँ एन्जलाको काम हो कि आज सघाइदिएको, चुल्हा लिप्नु आँटेको। अँ अहिलेदेखि यस्तो ढाडहरू दुख्छ के होला नि। मा हाम्रो दिमाहरू छ के अरे आन्जी दिमाहरू पनि तल रनु देमाहरूसँग हेर्नु हुँदै रहेछ कि, प्रतीक्षाले भिडियो पठाइराखेको थियो। फर्स्टमा चिन्ताको हेर्नु हुँदो रहेछ, अनि अब मलामीको लगाइदिन्छु भनेको रुनुहुन्छ होला सबैजना।
काम गर्ने हुनुहुन्छ र ढोका छ मलाई एक दुई दिन।
काम गर्ने मान्छे खुब जानिस् नि।
मलामी लगेको दिनको चाहिँ हेर्नु भएको छैन अरे, कोपाला लगेको दिन।
अब प्रतीक्षाले लगाइदिन्छु भन्दै थियो कि रुनुहुन्छ नि हौ फिक्स। पहिला टाल्नु पऱ्यो यता अलिअलि। कति भयो चुल्हा नलिपेको त, कति हो कति पो भयो है साँच्ची पो त। गाउँ तिम्रो कहाँ होला, गाउँ तिम्रो के होला। एन्जलाले भनेको यति मात्रै गर्नु अरे, यता माथिहरू चाहिँ पर्दैन अरे।
ल कति मजाले निदायो।
दिनी मिलाइराख्नु भएको छ मस्त।
म त अब राति म 2 बजीसम्म नसुतेको।
मलाई त हिजो राति त ऐठन भएर
म त 2 बजीसम्म निद्रै लागेन, अनि त्यसपछि चाहिँ निदाएछु। म त निद्रा लाग्दैन अनि उठ्छु होइन, अनि सबै सुती निदाइराखेको हुन्छ अनि हेर्दै बस्छु।
त्यो त्यसरी गर्नु हुँदैन है, इन्सोम्निया हुन्छ है राति, के को बेसी सोच्दै हेरिराख्नु।
अनि निद्रा त लाग्दैन। अस्तिको दिन चाहिँ 12 बजीतिर निदायो होला, हिजो झन् 2 बजीसम्म। अनि उठ्छु अनि लुना हेर्छु, एन्जला कति मजाले कोमा नि त तेरो मम्मीले चाहिँ हातहरू बटारिदिन्छ र कस्तो सुत्छ नि।
म त मम्मीसँग सुतेको हात पनि छैन।
अनि यता त कोपाको फोटोहरू हेर्छु, बस्छु।
किन हेर्नु हौ, झन् उयो हुँदैन सबलाई भन्दा भन्दा भन्दा।
त्यसपछि 2 बजीतिर सुतेको।
कुन जाने हो। यहाँ चाहिँ टालिदिनु पर्यो। एन्जला।
म बोलाउँ? किन बोलाएको?
बोलाउनु न।
एन्जला।
स्वर चाहिँ यत्तिको चाहिँ हुनुपर्छ गाइज।
मेरो स्वर त नि मेरो साथीहरू छेउतिर बसेको छ।
यसरी टाल्नुपर्छ है गाइज। हजुर, चिलो कोही पनि उयो चाहिँ छैन। लु, उयो भएर यी सुकी पनि सक्यो है, यति आदि सुक्दै पनि छ। गरिसकेँ। यहाँ हाम्रो कोमाहरू चाहिँ गफ गर्दै, हाम्रो कोमा कहिले जहिले साथी दिन आउनुहुन्छ हाम्रो कोमालाई। ए, साथी चित्तै बुझ्दैन नि पहिलादेखि नै तर।
म त यहाँ नआए त चित्त बुझ्दैन। भोलि चाहिँ नि उयो सँगै माङको मात्र नखाट्न हे नि कि।
माङ्कोलेन देखि ए
ए
उमा कोही
छोङ्सी नि।
उता जान्छ नि डुल्नु खोला।
अन्त त अहिले घाँस पनि नहेक्टाङ।
ए अँ गाइस, के भन्नुभएको भने चाहिँ दिमाले चाहिँ कोमा भनेको, दिमा भनेको चाहिँ कोमा है, बोजू क्या। अनि हाम्रो उहाँहरू चाहिँ नि दाजुभाइको वाइफहरू हो क्या उहाँहरू चाहिँ, जेठानी ए के पो भन्छ, जेठानी देउरानी।
जेठानी देउरानी।
जेठानी देउरानी, म दिदी ऊ बहिनी।
अँ अँ अनि भोलि देमा आउनु भएको रहेछ, अनि देमासँग पुऱ्याउँदै तल सङ्खे गोलाइसम्म हिँड्दै जान्छु होला, त्यही भएर अलिकति उन्नी घाँस हेक टाङडाङ हो भनेको चाहिँ घाँस काटिराखेको भन्नुभएको क्या। अब यहाँ देखाएको नि, अब उहाँ देमा चाहिँ हाम्रो दिमाको छोरी,
यहाँ अब
जेठी छोरी
तिमीले उसको साथीहरूलाई भो देखाएको होला नि।
जेठी छोरी। मैले मेरो साथीहरूलाई देखाएको यहाँ।
देखाएको।
हाई भन्नु न अनि। हाई
आइ के पो गर्नु र, मेरो के त केही बुझिँदैन।
ल हाई ऊ। म त यहाँ उयो गरेर पाएको त, चुला लिपेर।
आया।
अब घाँसमा जानुपर्ने।
अरे
हँ?
जाउँ, युजलहरू आयो त।
तिनीहरू त फेरि जान्छ होला। युजल,
तिनीहरूले त बोक्दै पो छ त।
अन्त युजल फेरि जाने हो।
उसको रिस उठ्दैछ हौ तँलाई।
खाम पनि आयौँ। ल गाइस, हामी घाँस पनि बोक्नु जानुपर्ने कि, अनि त्यसको पनि जान्छौँ। अब भ्लग चाहिँ मैले कता कता के के गर्दैछु थाहा छैन। अब 30 मिनटहरू त पुग्यो होला। अब धेरै लामो पनि किन र हजुरहरूलाई बोर गराउन चाहदिनँ कि लङ भ्लगै हाल्नु कमेन्ट गर्ने होइन, हामीलाई त लङ भ्लगै चाहिन्छ, ठिक छ भन्नुहुन्छ भने त्यसमा पनि ओके होइन। अनि हामी चाहिँ जान्छौँ, तर don't worry, म अर्को भ्लग स्टार्ट गर्छु नि, अनि त्यसमा चाहिँ घाँसमा गएको प्लस अर्को हाम्रो कजनहरूको प्लान छ, त्यो भ्लग हुन्छ, त्यसको लागि स्टे ट्युन है। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
साला फुच्ची बोल्दैनस्।
एन्ड एज अलवेज,
अहिले कति बेला कराइस्?
मस्त होला, जे होला होला, bye, love you all.
यहाँ कल गर्दैछु तँलाई। हामी भर्खर आएको नि। तिमी पनि जाने?